लाउरे चाहियो भन्छ, लाउरे आइसक्यो भ्लगमा। झ्याप्प लाएर के छ?
शिवाजी द बसको भ्लगमा फर the first time होला।
होइन होला, यो सेकेन्ड थर्ड टाइम होला।
त्यो हो र?
पहिला पनि आएको थियो। दाजी पनि छ साइडमा, दाजी पनि छ।
ए, तिमीले चाहिँ अब रेगुलरली निकाल्नु पऱ्यो भ्लग।
रेगुलर होइन, दुई दिन भेट भइसक्यो। अब को दाइ तपाईँहरूलाई म देखाउने छु। अनि दाइले चाहिँ नयाँ गाडी लिनु भइसक्यो। यो गाडी चाहिँ दाइले मसँग लिनुभयो। Okay my brother, hello, welcome, welcome my channel.
Yes.
Speak English?
No, a little bit.
No? Little bit?
Yep.
Okay.
Yes.
My English is good?
Very good.
Okay. मेरो इङ्ग्लिस कस्तो छ अरे?
English good.
English good guys? Okay, we guys are going here Tripureshwar. Brother, anything say?
Nothing new. Everything is all same, same fucking sun. Same fucking त नराखे यार
केही फरक पर्दैन, यस्तो अलिअलि मिस्टेक भइहाल्छ, तर त्यस्तो नराम्रै सोच्नुपर्छ भन्ने पनि छैन।
फकिङ त अस्ति प्रधानमन्त्रीले पनि भने हो त।
Fuck America, fuck India, fuck KP Oli, fuck Balen.
Rasapa पनि भने हो त्यो बेला फेरि।
त्यसले अब के भन्नु, राजसभाबाटै उठ्नु देखाएर चाहिँ सबै राजनीतिक खेल एकदम गन्ध हुन्छ। Okay, we guys are coming right now Tripureshwar. My brother, केही हजुरले यसो दिनु न यार,
के दिनु?
यो झ्यालै खोल्न मिल्दैन क्या दाइ यार, तपाईँ खोलिदिनु यार मलाई यार। हट, के के गरेर सिस्टम चलाउँछ यार, चाहिने नचाहिने, अब झ्यालै खोलेन यार।
यो हाम्रो साथीको पसल
आज बन्द होला नि। अलिक अगाडि हिँड्नु त, एउटा पसलमा चिने पसल छ,
निरजको छ नि त।
अलिक अगाडि हिँड्नु।
म हेर्दै जान्छु क्या म। निरज नभन न,
बधाई छ मेरो दाइलाई नयाँ गाडी किनेकोमा, कङ्ग्रेचुलेसन नभन्नु है ल। ओके, अनि यो चाहिँ फुटिरहेछ। अनि यो चाहिँ चाइनाबाट मैले मगाउँदैछु।
नभन न। निरज कहाँ गयो?
हजुर
के भन्नु त?
हजुर, के पर्छ?
के पर्छ त?
म त तिमीलाई नै लिन आएको, जाने हो?
होइन,
तिमी लास्ट मन परेर गाडी रोके, जाने हो?
नजाउँ होला।
किन?
काम गर्नुपर्छ, काम गर्नुपर्छ।
हजुर,
मोटरसाइकल कहाँ हो?
ओके,
हजुर,
मोटरसाइकल
जस्ट किडिङ।
निरजको क्या? निरजको
थाहा भएन त।
अलिक अगाडि हिँड्नु नि त, अलिक अगाडि
हल्का अगाडि होला।
होइन,
मैले चिनेको नि छ, राम्रो छ। ओके केटा हो, ल आज चाहिँ दाइसँग म कहाँ जान्छु के गर्छु, आजको भ्लग फुल डे दाइसँग बित्नु छ मेरो।
मोटरसाइकल
Let's see. अनि हामी चाहिँ डिपालको व्हिल हेर्न आइरहेको छु यहाँ दाइकोमा है। त्यो चाहिँ टक्क लगाएर व्हिल एकदम बबाल बबाल पाउने ठाउँ हो।
यो होइन मान्छे
मेरो दाइ हजुरको शुभ नाम भनिदिनुहोस् न, हजुरको मैले प्रमोट गरिदिँदैछु सित्तैमा।
अघिको छ अघि
तिमीलाई फोटो हालिदिन्छु म। ल,
कति छ प्राइस? फेरि प्राइस पनि त इम्पोर्टेन्ट कुरा हो।
प्राइस के अब के चलेको दामको पैसा आउँछ, लिइदिउला नि।
अनि यसको पैसा आउँछ आउँदैन अहिले होइन?
सुन्नु न, हजुरको
ब्रान्ड न्यू हो।
ठिक छ।
लोकेसन दिइदिनु न, यो ठाउँको लोकेसन। मेरो युट्युब हेरेर आउँछ यो A1 auto Kuleshwar.
A1 auto Kuleshwar
हजुरको नम्बर पनि भनिदिनु, प्रमोट गरिदिँदैछु मैले।
985102 9851021129।
अलिक बिस्तारै भन्नुहोस्। यहाँ आएर तपाईँहरूलाई पार्ट्सको सामान चाहियो भने दाइकोमा भिजिट गर्नु सक्नुहुन्छ। म लोकेसन राखिदिनेछु केटा हो, आफ्नै दाइको एकदम मिलाएर दिन्छ।
यो चाहिँ के हो? यो
यो 20 इन्ची, यो 19 इन्ची हाल्यो, 19 पनि हाल्न मिल्छ है।
20 हो
बब्बाल छ यो चाहिँ खतरै
तिम्रोमा
होइन? कार त बिग्रेन नि,
देखिन्छ।
19सम्म जान सक्छौ। त्यो
जान सक्छ।
19सम्म गएर केही फरक पर्दैन, तर 20 पनि नजानु, 19 छ। तर यो 19 चाहिँ मसँग यो मात्रै छ।
होइन, डर लाग्छ क्या तपाईँले भन्यो होइन, ठिक हो, तर फेरि मिलेन भोलि काट्दाखेरि एकुरेसी भएन,
18मा यसो 18मा यो छ,
काट्दाखेरि एकुरेसी भएन। तपाईँले भने जस्तो मिल्यो भने त म झन् खुसी हुन्छ, हाइट बढ्छ होइन?
फरक पर्दैन।
तर मिलेन भने त बर्बाद हुन्छ।
इबीमा हामीले वान साइज मात्र अपग्रेड गरेको छौँ कि, जस्तो एमबीमा 17 आउँछ होइन, 18 हालेको छौँ।
ट्राई गरौँ न त, ट्राई गरौँ। कति हो यसको?
ट्राई गर्नु पर्दै पर्दैन नि।
ट्राई गर्नु परेन तपाईँको। अब भोलि फेरि बिग्रियो भने के भने दाजुभाइ सामान
के ठिक छ, यसो 18मै हालेन, 6वटा डिजाइन आउँदैछ। म तिमीलाई फोटो अहिले ट्रान्सफर गरिदिइहाल्छु म।
तपाईँले भनेको कुरा 19 भयो भने म झन् खुसी हुन्छु क्या, किन भन्दा यो हाइट बढ्छ क्या अझै।
त्यो मैले बुझेँ, तर तिमीलाई अब मनमा त्यस्तो लाग्छ भने किन गर्ने इभी हो तिम्रो होइन, इभीमा छ नि 90सम्म जाने वान साइज अपग्रेड गर्दाखेरि के फरक?
ओके, लोकेसन रहेको छ हाम्रो दाइको चाहिँ यही हो, कुलेश्वर। ए तपाईँहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ, नम्बर पनि यहाँ छ। This is our location. एकदम सामान चाहिँ एकदम मिलाएर दिन्छ है यो दाइले, एकदम मिलाएर दिन्छ कुलेश्वरमा होइन। मेरो दाइ सामान एकदम मिलाएर दिनु ल। शिवजी त बोस मेरो नाम लिएर आएपछि तपाईँले सामानमा 20% डिस्काउन्ट दिएर दिनु होला है।
स्योर स्योर, फरक पर्दैन।
जस मबाट कस्टमर चाहिँ दाइ आइरहेको हुन्छ, राम्रो राम्रो कस्टमर चाहिँ मबाट जस जान्छ है दाइ। के भन्न चाहनुहुन्छ त मेरो? अनि यो पेट चाहिँ भयो भने पैसा मात्र कमाउने, पेट पनि बनाउनु न यार, पैसा त कमाउला नि यार, पैसा त अरूले कमाएर दिइहाल्छ नि, आफू पेट बनाउनुतिर जानु पऱ्यो नि त। मेरो त घटाउने हो नि मेरो त लाइफमा जिन्दगीमा बडी स्वस्थ रह्यो भने त पैसा त हामीलाई के होइन मेरो त।
बढाउने घटाउने हो ए। स्योर स्योर।
यसो एक घन्टा डेढ घन्टा जति। ल okay okay, let's see guys. अब यहाँ चाहिँ सामान लिएर अनि के के लिने चाहिँ तपाईँलाई देखाउनेछु। ल ओके केटा हो, अनि के छ हालखबर? म चाहिँ हिजो टक्क दाइसँग घुमेँ, हिजो राति पनि गएको थिएँ इभेन्ट सिभेन्टमा, तपाईँहरूलाई देखाउनु पाएन। अनि अस्ति किनेको जुत्ता चाहिँ यही हो पुमाको, यो चाहिँ बाहिरबाट ल्याएको प्याभिलियनबाट, यो चाहिँ पुमामा किनेको। र त्यही हो केटा हो। अनि टक्क लाएर आज चाहिँ मैले एसी हाल्दैछु घरमा, किन भन्दा अलिक गर्मी धेरै भयो क्या, अनि एसी चाहिरहेछ। अनि एसी चाहिँ ल्याइसकेको छु, मान्छे फिट गर्ने आउँदैछ गाडीमा चाहिँ एसी। टक्क लाएर मान्छे आएपछि म तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूको माया साथ सपोर्टले गर्दा मैले एसी जोड्न सफल भएँ। जस युट्युबबाट आएको पैसाले जस मैले एसी जोड्न लाग्छु। केटाहरू यसरी नै माया सपोर्ट गर्नु होला तपाईँहरूले है, यसरी नै धेरै धेरै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब एकछिनमा त्यहाँ दाइ बनाउने दाइ आएपछि, एसी हाल्ने दाइ आएपछि म तपाईँहरूलाई फुल भिडियो देखाउनेछु, नयाँ एसी सबै थोक मैले तपाईँहरूलाई देखाउनेछु। Let's see. ल केटा हो, हाम्रो चाहिँ टक्क लाएर एसी पनि आइसकेको छ माथि, अनि एसी हाल्ने दाइहरू पनि आउनु भइसकेको छ होइन त दाइ? कहाँबाट आउनुभयो? जोरपाटी। तपाईँ हो एसी हाल्ने मेन?
म जोरपाटी नै हो। हजुर हजुर, मेरो रामकुमार कार्की।
तपाईँको शुभ नाम? रामकुमार कार्की दाइले चाहिँ एसी हाल्दै हुनुहुन्छ। यो अब दाइहरूले खोल्छ, काम सुरु अगाडि अब के के हो मलाई पनि थाहा छैन। त्यो त्यहाँ त अड्काउने हुन्छ होला है एसीको, जस्तै यो बाहिर हाल्ने त अड्काउने हुन्छ होला नि है दाइ?
बाहिर हाल्ने अड्काउनु चाहिँ पठाएर है।
अड्काउने त चाहियो नि, उसलाई फोन गरेर मगाइहाल्नुहोस् उहाँलाई पनि। म किन भन्दा फेरि एसी तलतिर टाउको एकजनाको पऱ्यो भने त अनि मलाई त अर्को तनाव हुन्छ नि त दाइ।
होइन, त्यस्तो त लड्दैन।
होइन भइहाल्यो भने इनकेस हावा धेरै चल्छ नि त यो ठाउँमा।
होइन होइन होइन, त्यो त कस्तो भने पानीमा डुब्ने ठाउँमा मात्रै हो त्यो, होइन?
हजुर
त्यो पानीमा डुब्ने ठाउँमा स्ट्यान्ड राख्नुपर्छ, नत्र यस्तोमा भुइँमै राख्ने हो।
हजुर, होइन यस्तोमा तर अड्काउने चाहिँ चाहिन्छ मलाई, जे भए पनि पहिला गरेपछि पक्का काम गरौँ न होइन, पक्का काम गरौँ न गरेपछि।
है। होइन, कच्चा त हुँदैन, जस्तै काहीँ भुइँतिर हुन्छ नि, यस्तो भुइँमा, यस्तो भुइँमा चाहिँ त्यो स्ट्यान्ड राखेर राख्ने हो, त्यसमा चाहिँ त्यसैमा राख्ने हो कि त्यो चाहिँ।
हजुर हजुर, त्यही त पक्का गरौँ। म त्यो स्ट्यान्ड चाहिँ बरु उहाँलाई मगाउनु, उहाँ आउनुहुन्छ नि त एकछिन खोरेर होइन।
अहिलेको दाइ
अरू के के काम गर्नुपर्ने गर्दै गरौँ।
स्ट्यान्ड छ छैन,
स्ट्यान्ड त चाहियो नि, फेरि झ्याउ हुन्छ कि होइन।
फोन गर्छु कि।
यहाँ बच्चाहरू हिँडिरहेको हुन्छ क्या, यहाँ भाडामा बस्ने बच्चाहरू अलिक चकचके छ, फेरि केही भइहाल्यो भने अर्को तनाव हुन्छ। ल let's see guys, अब चाहिँ एसी दाइहरूले खोलेपछि म तपाईँहरूलाई के के हुन्छ कस्तो हुनेछ सबै चिज देखाउने छु यसमा आज। ल ल ओके केटा हो, हाम्रो चाहिँ यहाँ दाइ यो कम्पनी राम्रो हो कि के हो?
यो राम्रो हो, ओलिभको राम्रो हो।
अलिफको राम्रै हो। अब फेरि होइन, मैले त अब यो मैले एलजीकै हाल्छु भनेको, उहाँले यो पनि एकदम राम्रो ब्रान्ड कम्पनी हो भन्नुभयो क्या, अनि त्यही कारणले चाहिँ मैले चाहिँ भनौँ न अब उहाँको विश्वासमा हालेँ।
ए
अब भोलि फेरि के होला, एसी चिसो नफाल्दा यताउति भयो भने त तनाव हुन्छ नि त होइन। पैसा धेरै फरक त थिएन, म पैसा त हाल्थेँ, पैसासँग ठुलो कुरा भएन नि त। सामान किनेपछि टिक्नु पऱ्यो नि त, 10-20 वर्ष आनन्द हुनु पऱ्यो नि त, 10-15 वर्ष त। सर्भिसिङ गर्न तपाईँहरू नै आउनुहुन्छ कि अरू आउनुहुन्छ?
कम्पनीको वारेन्टी होला नि त, कम्पनीको वारेन्टी भने कम्पनी आयो।
कम्पनीको छ, कम्पनी ए कम्पनी नै आउँछ है। ल केटा हो, उहाँहरूले चाहिँ खोलिसक्नु भएको छ। यहाँ फेरि हावा त मजाले आउँछ है, आउनु त यो ठाउँमा हावा एकदम मजाले आउँछ दाइ। त्यही पनि खै नटहरू त मलाई केही पनि थाहा छैन दाइ, मैले केही पनि खोलेको पनि छैन, मैले केही गरेको पनि छैन। हजुर आफै हेर्नुहोस्, खोल्नुहोस् त त्यो पनि।
कति जति टाइम लाग्छ दाइ यो?
1-2 घन्टा चाहिँ लाग्छ।
1-2 घन्टै लाग्छ है। ठोकठाक गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो,
कल गर्नु पर्यो, ड्रिल गर्नु पर्यो।
ड्रिल गर्नु पऱ्यो। अनि दाइ च्याम्पियन रहेछ यार। दाइ प्वाल खोप्न एकदम च्याम्पियन जस्तो लाग्यो यार मेरो दाइ यार। दाइ तपाईँ एकदम च्याम्पियन हुनुहुन्छ जस्तो छ।
ए हो र?
हो, सानो एउटा डोरीले नि प्वाल लम्मै बनाइदिनु हुँदो रहेछ। के नट छैन क्या?
नट रहन्छ, नट आउँदो रहन्छ।
अब के हाल्ने त?
भन्नु भएन।
मलाई त यो विषयमा थाहा पनि छैन। अब के गर्ने त?
यो त नट आउँछ र।
छ कि भित्र?
यहाँ त रहन्छ नट।
ल ओके गाइस, अब चाहिँ दाइले फोन गरेर नट मगाउनुहुन्छ होला अथवा केही गर्नुहुन्छ होला। नट त देखिनँ मैले पनि दाइ यसमा होइन, नटहरू त देखिनँ। अब कहाँबाट आउँछ होला त नट? अब त्यसमा छुट्यो कि त्यो भित्र एकचोटि हेर्नु त।
नट छैन।
ओहो, नटै छैन।
नट आउँदो रहन्छ है।
तनाव भयो नि है दाइ, काम बढ्यो फेरि। अब दाइले फोन घुमाउँदै हुनुहुन्छ। ल let's see. ल ओके केटा हो, अनि यहाँ चाहिँ हाम्रो अब काम लगभग लगभग दाइहरूले किला सिला लिएर आउनुभयो, अब सुरु भइसक्यो। दाइ चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ होइन दाइ?
हजुर।
ठिक छ नि है दाइ? अब दाइहरूले ग्रिल सिल गर्नुहुन्छ टक्कै, पाइप साइप के के हो, एसीको पनि फेरि तार कति हुने रहेछ, झन्झटै हुने रहेछ। मैले त एकैछिन हुन्छ होला भन्थेँ त।
टाइम लाग्छ नि।
अँ, त्यस्ताहरू नापजाप गर्दै हुनुहुन्छ। जस तपाईँहरूले शिवजी द बोसलाई माया गरिदिरहनु भएको छ, च्यानललाई यसरी नै माया गरिदिरहनु होला है, त्यही भन्न चाहन्छु। अब चाहिँ दाइले लगभग लगभग यहाँ ग्रिल ठोक्नेतिर लाग्नु भएको छ, ट्याक्कै नापजाप चाहिँ गरेर। दाइ नबिग्रोस् है, एकैचोटिमा फिट होस् है।
ए हुन्छ हुन्छ।
त्यो पानी चुइन्छ कि चुइँदैन त्यहाँबाट?
पानी बाहिरै छुइन्छ,
ए त्यही त भने भित्र त त्यही भएर।
यहाँ छुइँदैन।
ल ओके गाइस, let's see. अब दाइले ड्रिल गर्ने बेला यताउति काम गर्ने बेला तपाईँहरूलाई म फुल भिडियो देखाउने नै छु। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने यदि शिवजी द बोसलाई सब्सक्राइब गरिदिनु होला। Let's see. दाइ त प्वाल खोप्न एकदम च्याम्पियन जस्तो छ।
1.5 वर्ष लाग्यो त।
ओहो, पुरै बेड फोहोर हुने रहेछ। यो बरु झ्याल खोले भए हुन्थ्यो
पुऱ्याइदिने कि भन्नु।
होइन, ठिक छ, बरु झ्याल खोल्यो भने। बेडको हावा धुलो डेन्जर आउँदैछ है दाइ। दाइ यो दाइ प्वाल खोप्न एकदम च्याम्पियन जस्तो हो दाइ। हजुर, प्वाल खोप्नलाई एकदम च्याम्पियन जस्तो।
हजुर, च्याम्पियन छ भाइ एकदम।
प्वाल खोप्या खोपे गर्नुहुन्छ दिनको?
हो,
दिनको कतिचोटि खोप्नुहुन्छ यो दाइले प्वाल?
धेरै गर्छ, 8-9 वटा त्यस्तो गर्छु।
8-9वटा प्वाल चाहिँ खोप्नुहुन्छ यो दाइले है। भनेपछि नन 8-9वटा दिनको प्वाल चाहिँ खोप्या खोपे। तपाईँ चाहिँ हेरे हेरे प्वाल खोपेन, तपाईँ हेरे हेरे सम्झिने मात्रै। ल ठिक छ, ठिक छ। ल दाइ तपाईँ त लास्ट च्याम्पियन हुनुहुन्छ रे प्वाल खोप्नलाई। ऊ दाइले भने दिनको 8-9वटा प्वाल खोप्नुहुन्छ रे। ऊ दुलै बनाइसकेको छ त्यहाँबाट। के हो यो कुरा सत्य हो दाइ?
हुनसक्छ।
घरमा चाहिँ एसी हालिरहेको थियो, अनि एसी हाल्दा हाल्दा म चाहिँ इमर्जेन्सी निस्किन पर्ने भयो कि केटा हो। निस्किन पर्ने भएको कारणले म चाहिँ निस्किदिएँ होइन। किन भन्दाखेरि म यहाँ जिम आउनु पर्ने भयो क्या, जिम त गर्नु पऱ्यो नि त, फेरि अहिले ढिला हुन्छ, अनि त्यही कारणले जिममा अहिले 5 बजिसक्यो नि त।
अनि एसी हालिरहेको थिएँ। अब घर गएर फिट गरेपछि देखाउँला, त्यो फिट भएपछि चिसो आएपछि तपाईँहरूलाई अरू पनि फुल भिडियो देखाउँला। तर हाल्दा हाल्दै निस्किँदा चाहिँ अलिक मनै खिन्न भयो नि त। अब तपाईँहरूले यत्रो माया गरेर सब्सक्राइब गरिदिएर युट्युबबाट आएको पैसाले हालेको हो नि त मैले त खासमा। त्यही भएर आफूले नै हेर्न पाएन, त्यहाँनिर अलिकति बोर फिल भयो। ठिकै छ केटा हो, अहिले हेरौँला होइन, गएर हेरौँला त्यसमा के भयो र। एकछिनमा गएर हेरौँला। अब अहिले चाहिँ चाबेल, अहिले चाहिँ मैले जिम पनि सरेको छु, म चाबेलमा गर्छु जिम, प्लाटिनममा गर्छु नि त जिम, यता अरू ठाउँतिर त गर्दैन। सिधै अहिले दाइ पनि त्यहीँ छ, अनि दाइले त्यहीँ गर नि त जिम भन्यो, अनि त्यही कारणले त्यहीँ गरेँ मैले नै होइन, भर्ना गरेर। ल त्यही हो केटा। अब मेरो प्रोटिन पनि आएको छ है फेरि केटा, 23,000 त मैले भर्खरै प्रोटिनलाई मात्र तिरेछु होइन, प्रोटिन पनि आएको छ, त्यो प्रोटिन लिनु छ मेरो गएर। पहिला सुरु चाहिँ म प्रोटिन लिन्छु केटा हो, अनि त्यस पछाडि तपाईँहरूलाई म देखाउने छु। 23,000 आइसोलेट लिएको क्या, अब प्रोटिन त खानु पऱ्यो होइन र, प्रोटिन नखाएर त हुँदैन, त्यही कारणले ठिकै छ। ल let's see केटा हो। अनि तपाईँहरूले चाहिँ टक्क लगाएर शिवजी द बोस भ्लगमा चाहियो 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 भन्छ होइन, ए लाउरे चाहियो भन्छ, लाउरे आइसक्यो भ्लगमा झ्याप्प लगाएर।
आइसक्यो त। झ्याप्प।
के छ
शिवाजी द बसको भ्लगमा फर the first time होला।
होइन होला, यो सेकेन्ड थर्ड टाइम होला, पहिला पनि आएको थियो।
त्यो हो र? ए
दाजी पनि छ साइडमा, दाजी पनि छ।
तिमीले चाहिँ अब रेगुलरली निकाल्नु पऱ्यो भ्लग।
रेगुलर होइन, दुई तिन दिनमा चाहिँ म छोडिरहेको हुन्छु होइन।
दुई दुई दिनमा।
के छ त, welcome to my channel.
Thank you so much. अब हामी कन्सर्टमा जाँदैछौँ।
अब हामी कन्सर्टमा जाँदैछौँ। के छ के भन्ने मेरो भ्लगमा यसो एक दुई,
अनि के भनेर अब कन्सर्ट जानुभन्दा अगाडि हल्का एङ्जाइटी हुन्छ।
अब यहाँ केही न केही त व्यवस्था त होला नि, यो भ्लगलाई व्यवस्था चाहियो। यहाँ सबैले लाउरे दाइलाई ल्याउनु पऱ्यो, लाउरे दाइलाई भनेर कमेन्ट आइरहेको थियो,
के भन्नु अब ठक्क बडी एकदम कट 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 सेपमा भएको टी सर्ट पुगाएर देखाइन्थेँ।
देखाइदिन्थ्यो।
अब त्यो अहिले अलिकति त्यो प्रोसेसमा छ होइन। अब अहिले चाहिँ के भन्नु र त्योभन्दा बढी वाङदाले सोध्नु न, उहाँ शब्दको खानी हो वाङदाई।
दाजी के छ शब्दको खानी मेरो दाजी, के ऱ्याप ब्याटल हान्ने यहीँ दाइलाई ऱ्याप ब्याटल हान्ने यहीँ।
दाई रियल लाइफको ऱ्याप ब्याटल ऱ्यापर हो,
दाइ केही छ
थाके यार।
यता के, यता केही छ?
रियल लाइफको ब्याटल ऱ्यापर।
अब के भन्नु त अब यहाँ
आमामा दादा दादा के दादा
के एडिडास रहेछ।
सम्झे ग्याङ क्या, सम्झे ग्याङ दुइटा आयो त पछाडि पनि छ, कुन ग्याङ हो गाह्रो छ। अरू केही छ नयाँ नौलो एक दुई शब्द?
अब हामी त्यही त हो, गोकर्णेश्वरमा जाँदैछौँ होइन। मेरो फर्स्ट टाइम हो गोकर्णेश्वरमा पर्फर्मेन्स दिन लागेको।
मेरो टोलभन्दा यतापट्टि हो।
तिम्रो टोलभन्दा यतापट्टि, तिम्रो त काठमाडौँ तिम्रै टोल भयो त अनि।
ल ऊ त्यही हो केटा हो। अब चाहिँ हामी टक्क लाएर सोमा जाँदैछु। अब
ड्याङ यहाँबाट हामी ट्याक्क सोमा चढेको एउटा भिडियो हुन्छ, गीत सित गाएको होइन। त्यही त हो।
दुई चारवटा। ल ओके, let's see guys. अब चाहिँ हामी जाँदा जाँदा के के हुनेछ बाटोमा, कस्तो हुनेछ सबै तपाईँहरूलाई म देखाउने छु। Let's see.
Concert पछि खाना कहिले अपलोड हुन्छ कि हुँदैन भयो?
ओके, यो अपलोड हुन्छ, यो भोलितिर अपलोड हुन्छ। त्यो भोलिलाई मोबाइलबाटै एडिट, केबाट एडिट गर्ने?
मोबाइलबाटै एडिट गर्नु सही हो,
मोबाइलबाटै गर्ने, फ्ल्याट फ्ल्याट छोडिदिइहाल्ने। यो आनन्द कि कम्प्युटर सम्प्युटर यो दुनियाँ दिवाना, यो मलाई झ्याउ लाग्छ, ढिलो हुन्छ यो, कहिले गर्ने कहिले हाल्ने।
ढिलो हुन्छ।
क्यापकटमा गयो, स्वाइप स्वाइप हेऱ्यो, भिडियो हेऱ्यो, नराम्रो कट गरिदियो, अहिले एडिट गरेर फालिदियो। ठिक हो दाजु?
ठिक हो।
केही छ? सो कस्तो थियो आजको सो दाइ? केही तपाईँको मुखबाट सुनाउनु शब्द, सोको शब्द तपाईँको मुखबाट सुनाउनु दाइ आज।
लौरेको सो हेर्दाखेरि अब जस्तै हामी नर्मली अब यसो कान बोलायो, पर्फर्मेन्स हेऱ्यो, गफ गऱ्यो, सुख दुःख कुरा गऱ्यो र नर्मली त्यो लेभलसम्मको एउटामा हामीलाई त्यही हिसाबले सोध्छ नि त। तर उसको जब स्टेज पर्फर्मेन्स देखेपछि जहिले पनि एउटा कुरा मलाई के आउँछ भन्दाखेरि त्यतिकै लौरे भए होला क्या, लौरे त्यतिकै लौरे भए होला, पावरफुल छ क्या।
पावरफुल मा कसम स्टेजमा त मादर स्टेज त केटा हो होइन,
आफै हुन्छु दाइ म, आफै हुन्छु, आफै हुन्छु म।
मान्छे पनि राम्रै थियो होइन, मान्छे पनि नभएन आजसम्म मान्छे पनि राम्रै थियो, तर पावर चाहिँ एकदम पावरफुल, बसेको मान्छे नचाहिदिन्छ।
त्यो आलु
के छ अरू नयाँ नौलो? जो सो राम्रो लाग्यो, खुसी लाग्यो सबैलाई नचाएकोमा thank you so much, best of luck.
राम्रो, धेरैचोटि हेरिसक्यो नि शिव र वाङ दाइले झन् धेरै हेऱ्यो।
के दाजु?
ल ओके, त्यो केटा खाना आइरहेको छ, अब अरू खाना आएपछि म देखाउँछु। ल let's see. ल ओके केटा हो, सबै खाना आयो। जस खाना चाहिँ सबै आइसकेको छ। ल अब चाहिँ दाइ, यो तपाईँको बेस्ट हो, this is best favorite.
टोन्डे चिन्छ? टोन्डे? टोन्डे नि अहिले फोन।
टोन्डे गेमर हो, चिन्दैन, धेरै मान्छेले चिन्दैन नेपालमा उसलाई।
नेपालको सबभन्दा बढी युट्युब सब्सक्राइबर।
ल केटा हो, खाना अब सबै आइसक्यो, हामी चाहिँ दिँदैछु। अब के कस्तो हुन्छ म तपाईँहरूलाई अहिले एकछिनमा देखाउने छु जाने टाइममा लास्ट मिनटमा। ओके केटा हो, अनि हामी चाहिँ खाना खाएर निस्किसक्यो। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ, किन भन्दा रात पनि परिसक्यो, 11 बजिसक्यो। जिस्किँदा जिस्किँदा 11 बजे थाहा नहुने होइन, टाइममा त घर जानु पऱ्यो नि त।
11 होइन, 12 बजी।
केही छ अन्तिम, हाम्रो अन्तिम केही छ?
अन्तिममा धन्यवाद दुवैजनालाई। अनि त्यही हो।
अनि
सो भयो, खाना टन्न खायो, अब गएर सुत्ने।
अब गएर सुत्ने।
सुत्ने, भोलिको लागि रिचार्ज हुने।
रिचार्ज गर्ने। ल ओके, let's see guys, अब चाहिँ हामी चाहिँ गएर सुत्नेछौँ। भोलिको लागि रिचार्ज हुनुपर्छ अरे। ओके, चार्ज फुल भएको लगाएर म घर आइसकेँ। अघि एसी बनाउँदा बनाउँदा म निस्केँ नि त घरबाट। अनि अहिले चाहिँ ठक्क लगाएर रुममा ट्याक्क एसी पनि जडान भइसकेको छ है। रुममा चाहिँ टक्क तपाईँहरूले माया गरिदिएर सब्सक्राइब गरिदिएको पैसाले मैले चाहिँ एसी पनि हालेँ। यसरी नै माया गरिदिइरहनु होला शिवजी द बोसलाई। फेरि फेरि यसको फ्यान चाहिँ यहाँ रहेछ, यहाँ बाहिर भोलि बिहान म तपाईँहरूलाई देखाउने छु। यसको चाहिँ यहाँ ड्रिल गरेर राख्यो होला मेबी, कसरी राखेको छ I don't know, त्यो भोलि बिहान थाहा हुन्छ। हेरेको छैन नि त मैले राम्रोसँग, अब हेर्छु। यहाँ बत्ती नै बालेको छैन, यता क्लिपै लगाएर राखेको रहेछ, यो हल्लिँदैन रहेछ। अब टक्क एसी त आयो, तर चिसो चाहिँ फालेको छैन। चिसो फाल्छ होला मेबी मेरो विचारमा एकैछिनमा। लास्ट गर्मी छ नि त अहिले केटा हो, अनि त्यही कारणले अब let's see, ठक्क लगाएर सबै सेट होला। ल अब के कस्तो हुनेछ केटा हो है, सबैजनाले माया गरिदिनु होला, यसरी नै माया गरिरहनु होला। म चाहिँ एसी चाहिँ अलिक चिसो चिसो आउँदैछ, हेरौँ न एकैछिनमा थाहा हुन्छ नि अब। ल let's see.